आज हामी यस श्री कृषक परोपकार दुग्ध उत्पादक सहकारी संस्था मार्फत पशु सेवा कार्यालय भरतपुरको आयोजनामा हुन लागेको ब्लक कार्यक्रम अन्तर्गत एक दिने उन्नत पशुपालन तालिममा उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यस कार्यक्रमलाई छोटो औपचारिकता दिनको लागि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस ब्लक विकास कार्यक्रम पशुपालन सम्बन्धी तालिम कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुन नारायण प्रसाद खनालज्यूलाई अनुरोध गर्दछु। यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै खैरेनी नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री रोहिणी प्रसाद उप्रेतीज्यूलाई मञ्चमा आएर अनुरोध गर्दछु। साथै यसै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पशु सेवा कार्यालय भरतपुरका प्रमुख ध्रुवार नेउपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा अतिथिको रूपमा पशु सेवा कार्यालय खैरेनीका प्रमुख सुरक्षा कट्टेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै क्रममा खैरेनी पशु सेवा कार्यालय खैरेनीका निशान अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा दिपचन्द्र घिमिरे पशु सेवा कार्यालय भरतपुरबाट आउनुभएको छ। यसै क्रममा पशु सेवा कार्यालय भरतपुरबाट लेखा अधिकृत खिमानन्द पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्दछु। यसै क्रममा खैरेनी वार्ड नम्बर 3बाट अध्यक्ष वा कुनै प्रतिनिधि आउनुभएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रामेश्वर पोखरेलज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा रविन्द्रनाथ अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। मेघराज सिलवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा हम्सेश्वर टोल विकास समिति अध्यक्ष शैलेन्द्र कर्णज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भगवती घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजेश अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै क्रममा यसै संस्थाका सदस्य हरिकृष्ण घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै क्रममा यसै संस्थाका लेखा समिति संयोजक भीमनाथ अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण अनि उपस्थित सम्पूर्ण सेयर सदस्य साथै सम्पूर्ण यहाँ उपस्थितहरूलाई आफ्नो स्थानमा अतिथिको आसन ग्रहण स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आसन ग्रहणकै क्रममा छुट्नुभएका आउँदा आसन क्रम लगातार त्यही क्रममा राखिँदै जानेछ। मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष मेघराज सिलवालजीलाई अनुरोध गर्दछु।
आज यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यसै खैरेनी नगरपालिका 2 का वडा अध्यक्ष रोहिणी प्रसाद उप्रेतीज्यू, त्यसै गरी अनि यस संस्थाका अध्यक्ष नारायण प्रसाद खनालज्यू र साथै पशु सेवा केन्द्रबाट आउनुभएका डाक्टर, नामहरू आउँदैन के अरे अब त्यो, साथै उन्नत गाई भैँसी पालन तालिम केन्द्र, पशु सेवा कार्यालय भरतपुर चितवनबाट भएको हो। यो ब्लक कार्यक्रममा विभिन्न तपाईँहरूले भर्नुभएको तालिका अनुसार के के भर्नु भएको छ त्यसको उपलब्ध हुने नै छ र यसमा उपस्थिति हुनु भइरहेका सबैलाई मेरो फेरि पनि नमस्कार छ। यस कार्यक्रमलाई सफल र पूर्णता दिनको लागि फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
कार्यक्रमको उद्घाटन गर्नको लागि प्रमुख अतिथि रोहिणी प्रसादज्यूलाई ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्दछु।
गाई भैँसी पालन तालिम ब्लक विकास कार्यक्रम मिति 83 साल जेठ 10 गतेदेखि 11 गतेसम्म, स्थान हंसेश्वर शिवालय मन्दिर खैरेनी 2। यसको आयोजक पशु सेवा कार्यालय भरतपुर चितवन, सहयोगी संस्था श्री कृषक परोपकार दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, पशु सेवा शाखा खैरेनी चितवन। उद्घाटन सम्पन्न भयो। धन्यवाद।
क्रममा हंसेश्वर टोल विकास समिति संयोजक श्री शैलेन्द्र कणेलज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै क्रममा यस कार्यक्रम सम्बन्धी छोटो छोटो मन्तव्य राखेर अगाडि बढाइदिनु हुन यस सभा अध्यक्ष नारायण प्रसाद खनालज्यूलाई अनुरोध गर्दछु।
दुध उत्पादक सहकारी संस्थाका सचिवज्यू, आज यस उन्नत गाई भैँसी पालन तालिम एक दिने तालिम उद्घाटन सत्रका प्रमुख अतिथि यसै खैरेनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी पशु सेवा कार्यालय भरतपुरका प्रमुख डाक्टर साहब, त्यसै गरी विशिष्ट अतिथि चितवन जिल्ला दुध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यू, सम्पूर्ण यसमा आसीन अतिथिज्यूहरू र यहाँ तपाईँ सम्पूर्ण यस कृषक परोपकार दुध उत्पादक सहकारी संस्थाका सेयर धनी तथा कृषकज्यूहरू, हामीले तालिममा चाहिँ चलाउन अलिकति अगाडि खण्डमा यस कृषक परोपकार दुध उत्पादक सहकारी संस्थामा आबद्ध कृषकहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग सहकार्य गरी यस पशु विकास क्षेत्रमा भए गरेका गतिविधिहरू यहाँहरू सम्पूर्णको यस देशमा आसीन महानुभावहरूको सहयोग र यहाँहरूले गर्नुभएको अहोरात्र खटाई र आफ्नो एउटा अर्थोपार्जनको लागि एउटा चाहिँ मुख्य पेसा नै दुध उत्पादनलाई गर्नुपर्छ भनेर लाग्नुभएका तपाईँहरू सम्पूर्ण नै यस्ता खालका कार्यक्रमहरू सफलतामा पुर्याउने एउटा चाहिँ दोहोरो एउटा भूमिका यहाँहरूको महत्त्वपूर्ण रहनेछ। र आज यो समय अलिकति जहिले पनि हाम्रो अलिकति व्यस्तता त कृषकहरूको हुन्छ नै, तथापि महत्त्व केलाई दिने भन्ने चाहिँ अलि नबुझेको, उपस्थिति चाहिँ अलि न्यून रहेको हामीले महसुस गरेका छौँ। तथापि पनि तालिम, अब हाम्रो तालिम चाहिँ सुरु हुन्छ। तालिम सुरु भएपछि तपाईँहरूले एकचित्त भएर आफूलाई लागेका समस्याहरू यहाँ विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र केही सहकारीको विषयमा पनि हाम्रो विज्ञ मित्र साथीहरू हुनुहुन्छ। यहाँ आदि विषयमा यहाँहरूले एकदमै पालै पालो जिज्ञासा राखेर आफ्नो जिज्ञासा मेटाउने र आफ्नो व्यवसायलाई कसरी अझ अगाडि लान सकिन्छ भन्ने विषयमा नै आजको यो समय दिनुहुनेछ। र भोलि भोलि 2 बजे हामी यो कार्यक्रम हस्तान्तरण, गाई, च्याप कटर, हामीले आदि दिएका सामानहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेकोले यहाँहरू भोलि 2 बजे फेरि पुनः तालिममा भन्दा पनि सामग्री हस्तान्तरणमा उपस्थित हुनुहुनेछ भन्ने भनाइराख्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
कामना मन्तव्य दिनुहुन रामेश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु।
यस संस्थाका व्यवस्थापकज्यू, आज उन्नत कृषि पालन तालिम ब्लक विकास कार्यक्रम अन्तर्गत हुन लागिरहेको यो तालिमै भनौँ, तालिम कार्यक्रमका आदरणीय सभाध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, यस वडाका आदरणीय वडा अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। आज धेरै बोल्नभन्दा पनि तपाईँहरूले धेरै केही कुराहरू सिक्ने नै विशेष गरी हो भन्ने लाग्छ। र फेरि अरू धेरै कुराहरू केही यहाँ स्वयं जिल्ला दुग्ध सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ डाक्टर साहबहरूले अहिले धेरै कुराहरू तपाईँहरूलाई दिनुहुनेछ। मात्रै मैले तपाईँहरूसँग तपाईँले लागिसक्नुहुनेछ दुई शब्द शुभकामनाका दुई शब्द मात्रै राख्न चाहन्छु। साँच्चै यो कृषक परोपकार दुध सहकारी संस्था यतिखेर मैले गर्वका साथ भन्नै पर्ने हुन्छ, यो क्षेत्र चितवन जिल्लामै एउटा सानो संस्था भएर पनि गतिविधिको हिसाबले यो जिल्लामै उन्नत गतिविधिमा छ भन्ने लाग्छ। हिजो हामीले एउटा कालखण्डमा यसलाई स्थापित गऱ्यौँ। तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कयौँ अग्रज बुवा आमाहरू सबैको then छ। सानो ठाउँ, सुक्खा ठाउँ, जहाँ पानीको पनि अभाव थियो, पशुपालने भन्ने कुरा सोच्न पनि नसक्ने जस्तो अवस्थामा, प्रतिकूल अवस्थामा पनि त्यतिखेर यो संस्था स्थापना भयो र बिस्तारै हामीले 10 लिटर, 20 लिटर, 30 लिटर गर्दै संस्थालाई अगाडि बढाउन निरन्तर अगाडि लाग्यौँ। स्वयं म आफै पनि यो संस्थामा 9-10 वर्षभन्दा अगाडि वर्षसम्म सक्रिय भूमिकामै आबद्ध रहेँ र अहिले पनि म सल्लाहकारको रूपमा यस संस्थामा छु र मैले भन्ने गरेको छु, म यही संस्थामा टेकेर किसानहरूको नेतृत्व गर्दै केन्द्रीय सङ्घसम्म पनि पुगेँ। अहिले म त्यहाँ आबद्ध छैन, सल्लाहकारको रूपमा मात्रै छु। र मलाई के गर्व लाग्छ भने साथीहरू, यहाँ मैले देखिरहेको छु विभिन्न गतिविधिको हिसाबले, कार्यक्रमको हिसाबले यति धेरै कार्यक्रम संस्थागत रूपमा आफ्ना किसानहरूको लागि, आफ्ना शेयर सदस्यको लागि कार्यक्रम गर्ने संस्थाहरू विरलै हुन्छ। मैले देखिरहेको छु अध्यक्षज्यू दिनरात एकदमै खटिराख्नु भएको छ यसमै। उहाँले अरू कामहरू, अरू सामाजिक काम, घरका काम, अलिकति फुर्सदिलो पनि हुनुहुन्छ उहाँ। उहाँले दिनरात यही संस्थाको चिन्तन गरेको, भेट्दा पनि यही कुरा गर्नुहुन्छ र उहाँको जिल्लासँग, केन्द्रसँग, सबैसँग समन्वय पनि राम्रो भएको र यस्ता तालिम गोष्ठी जस्ता नयाँ कार्यक्रमहरू पनि धेरै ल्याइरहनु भएको छ र त्यसलाई हामीले कति उपयोग गर्न सक्छौँ, अझ हामीले त्यो धेरै लिन नसकेको जस्तो मलाई लागिरहन्छ। मैले घर गोठ गाउँ हिँड्दा मैले यहाँहरूसँग बुझ्छु, यो सबै स्वतः आइरहने कुरा हो, आइरहेछ, हाम्रो पनि भइरहेछ भन्ने खालको सोच तपाईँहरूलाई छ, त्यो होइन। मैले छिमेकी थुप्रै सहकारी संस्थाहरूमा म त हरेक ठाउँमा पुग्ने गर्छु। गतिविधिको हिसाबले कृषक परोपकारले उन्नत गतिविधि गरेकै छ। ढुक्कका साथसँग तपाईँहरूलाई चाहे त्यो घाँसको बिउको प्रदान गर्ने कुरा भयो, विभिन्न खालका कार्यक्रमहरू, अब अहिले भर्खरै पनि दुई चारवटा कार्यक्रमहरू चाहिँ यसले लन्च गरिरहेको छ। त्यस कारणले जिल्लाको हेर्ने नजर पनि फरक छ, सङ्घको हेर्ने नजर पनि यो संस्थालाई फरक छ। यो अनुसार तपाईँहरू पनि अब अब्बल बनिदिनु पऱ्यो। तपाईँहरूले धेरै कुराहरू आएको छ, ती कुराहरूलाई चाहिँ आत्मसात गरेर धेरै कुराहरू सिक्ने। वास्तवमा हेर्नुहोस्, अहिले यतिखेर सहरको पैसा गाउँमा आउने एकमात्र राम्रो उपाय भनेको दुध नै भएको छ। आज तरकारीको पनि भविष्य देखिएन, मासुको अवस्था त्यस्तै छ, पोल्ट्री व्यवसायको हालत त्यस्तै छ। अहिले यतिखेर दुध क्षेत्र एउटा किसानले दुईवटादेखि चारवटासम्म गाई पाल्यो भने उसको आफ्नो जीविकोपार्जन राम्रैसँग गरेर अगाडि बढेको छ भने यो क्षेत्रमा पनि धेरै समस्याहरू आएका छन्। सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। तलदेखि माथिसम्म राष्ट्रिय रूपमा राम्रा नीति नियमहरू नबन्दा किसानका दुधका पैसाहरू नउठ्ने समस्या लगायत थुप्रै समस्याहरू छन्। तर त्यो सबै अलावा पनि वास्तवमा सोझै केन्द्रका पैसाहरू तपाईँहरूको हातसम्म ल्याइदिने, तपाईँहरूले बिहान बेलुका एकछिन श्रम गरे बापत नगद पैसा बुझ्न सक्ने व्यवसाय भनेको यही भएको छ। र यसलाई अलिकति वैज्ञानिकरण गर्दै, यसलाई अलिकति नवीनतम बनाउँदै, यसले जसरी राज्यले टेवा पुर्याएको छ, वडाले सहयोग गरेको छ, नगरले सहयोग गरेको छ, जिल्लाले सहयोग गरेको छ, यसमा तपाईँहरूले पनि आत्मसात गरेर अगाडि लागिदिनु भयो भने यो संस्था, तपाईँ हाम्रो संस्था अझ राम्रोसँग अगाडि बढ्नेछ। धेरै धेरै फाइदा लिनुहोला। आज यो तालिमका विषयवस्तुहरू पनि धेरै छन्।
केही सहकारीका विषयवस्तुहरू लामो समयसम्म सहकारी क्षेत्रमा आबद्ध भएको कारणले गर्दा सहकारी क्षेत्रमा भएका सहकारीका अवस्थाहरूको बारेमा तपाईँहरूसँग म आफै पनि रहेर केही कुराहरू गर्नेछु। र अहिले उद्घाटन सत्र लामो भाषणभन्दा पनि सरहरूबाट धेरै कुरा लिने र सिक्ने दिशामा तपाईँहरू आत्मसात गर्नुहोस् र यो सहकारीलाई अगाडि बढाउनका लागि यहाँहरू सबै दत्तचित्त भएर लाग्नुहुनेछ। म यो यहाँ कुरा राख्दै आदरणीय सम्पूर्ण सरहरू आउनुभएको छ, टाइम सबै निकालेर उहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
राखिदिनु हुन विशिष्ट अतिथि जिल्ला सङ्घ अध्यक्ष श्री किशोर बगालेज्यूलाई अनुरोध।
आजको यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण कृषक साथीहरू, सर्वप्रथम त आजको यहाँहरूको यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी तालिममा जोटिराखेका छौँ। अन्य भाषण गर्दै गर्दा त्यो समय बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि म सर्वप्रथम त यो संस्थाको अध्यक्ष लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पशु कार्यालयबाट यो कार्यक्रम प्राप्त गरी आफ्ना सेयर सदस्यहरूलाई जुन किसिमले तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, यो एकदमै जिल्ला सङ्घले हेर्दाखेरि सराहनीय कार्यक्रम छ। आदरणीय नेतृत्व हाम्रो नारायण प्रसाद खनालज्यूले जुन किसिमले सदस्यप्रति उत्तरदायी रहेर संस्थाप्रति उत्तरदायी भएर अहोरात्र खटिराख्नु भएको छ, यहाँको कर्मचारी साथीहरू यो एउटा नमुना टिम छ र यसले चाहिँ एउटा जिल्लामै नमुना काम पनि गरेको छ। त्यसको लागि यहाँहरू चाहिँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र यहाँ खैरेनीमा लगभग म आएर हेर्दै गर्दाखेरि पछिल्लो चरणमा लगभग सबै दुग्ध सहकारी संस्थाहरू राम्रोसँग काम गरिराख्नु भएको छ। यहाँ हाम्रो सुरक्षा डाक्टर साहबले चाहिँ नेतृत्व गर्दै गर्दा पछि पछि शाखामा त्यो एकदमै राम्रो भएको देखिराखेका छौँ। ओभरअल खैरेनीलाई हेर्दै गर्दाखेरि हुन त हामी चितवन नेपालमै सबभन्दा धेरै दुध उत्पादन गर्ने जिल्ला हो अहिले, र हामीलाई सामान्य काम गर्ने छुट पनि छैन। र तपाईँहरू तालिममा बस्दै गर्दा म पनि 50-51वटा गाई पालेको मान्छे हो होइन, लगभग 5.5 लाख 6 लाख रुपियाँ दुध बेच्छु म पनि होइन। अहिलेको अवस्थामा हामीले यो गफ धेरै गर्न भन्दा पनि, मलाई यो गफ धेरै गरेर गर्न भन्दा पनि काम चाहिँ गर्नुपर्छ क्या। हामी सिक्न आउँछौँ कि सिक्छौँ पनि, तर काम गर्दैनौँ कि त्यो सिकाइले अर्थ राख्दैन। तपाईँले दिनभरि यहाँ बसेर कति सिक्नुभयो र त्यसले व्यवहारमा कति फरक पार्यो, मुख्य कुरा त्यो हो। यहाँ आउनुहुन्छ, दिनभरि बस्नुहुन्छ, सिक्नुहुन्छ क्या, मजाले सिक्नुहुन्छ। सिक्न चाहिँ गाईलाई 24 घन्टा पानी खुवाउनु पर्ने छ भनेर सिक्नुभयो। मैले यो कुरो साधन सभा पनि भनेको, कसैले गर्नु भएको छैन क्या। अनि त्यो सिकेर के अर्थ हुन्छ क्या? तपाईँले सिकिसकेपछि त्यसलाई व्यवहारमा परिणत गरिँदैन भने त्यो सिकाइ नै होइन, त्यो सिकाइको अर्थ छैन। राज्यले यत्रो लगानी गरिरहेको छ, यो संस्थाले मेरो सदस्यलाई मैले केही सिकाउनु पर्छ भनेर कार्यक्रम लिएर आएको छ। हामी सिक्छौँ तर व्यवहारमा परिवर्तन हुँदैन। अनि हामी समृद्धिका कुरा गरिरहेका छौँ। मैले 4 लिटरको ठाउँमा 10 लिटर बेचेँ भने समृद्धि होला नि त, विकास त्यो होला नि त। हामी गाई पाल्नेको हकमा, अरू बाटो बनाउनेका हक, अरूले अरू कुरा गर्ला, हामी गाई पाल्ने मान्छे, गाई पाल्ने मान्छेले जसले 5 लिटर दुध बेचेको छ त्यसले 10 लिटर बेच्यो भने त्यो चाहिँ विकास भयो होला नि त। अनि सबैजना मान्छेले 5लाई 10 बनायो भने विकास होला हाम्रो क्षेत्रको। त्यही भएर यो गफ बढी गर्ने खालि अर्काले पहिला आफू गर्नु पऱ्यो कि, पहिला मैले गर्ने हो, अनि म जस्तैले गरेपछि जम्मैले हुन्छ फेरि। त्यसैले यहाँसित मेरो आग्रह के हो भने अहिले जिल्ला दुग्ध सहकारी सङ्घले घाँसको बेर्ना बाँडिराखेका छ। हामीले प्रत्येक संस्थामा गएर तालिम दिएका छौँ, एकदम विज्ञहरूलाई लिएर आएर प्रत्येक संस्थामा। अझै पनि कुनै संस्थालाई तालिम पुगेको छैन भने हामी आएर सिकाउँछौँ, टेक्निकल कुरा सिकाउँछौँ हामी, काम चाहिँ फेरि आफैले गर्ने हो। यदि तपाईँ पशुपालन गर्ने हो भने घाँस लगाउनु हुँदैन भने यो पशुपालन नगरे हुन्छ। मैले 4 बिघा जग्गामा खेती गरेको छु, घाँस पराले खुवाउँदिनँ होइन। हामी कसरी दाल भात तरकारी खान्छौँ त्यसैले नै घाँसको बन्दोबस्त गर्नुपर्छ। घाँस त काटेपछि पलाउँछ, पराल त हालेपछि सिद्धिन्छ। हामी कुन बाटो जाने आफ्नै कुरा हो, भएन भनेर पूर्वमा हात लाउने भने के हुन्छ भनेर सोच्ने हो, को कोले सहयोग गर्छ त्यहाँनिर जाने हो। आज यही संस्थाले काम गरेर तपाईँलाई चाप कटर बाँडिरहेको छ, काउ म्याट बाँडिरहेको छ। तपाईँ संस्थामा आबद्ध भएर यहाँ दुध लिएर आएको कारणले गर्दाखेरि 100% पैसा तिर्नु परेको भए त तपाईँ बढी जान्थ्यो होला नि त। आज संस्थाले गरेर त्यसलाई चाहिँ हामीले मान्नुपर्छ पर्दैन। भनेपछि पहिला कुरो घाँस लाउनुहोस् सबैजनाले। गाईलाई 24 घन्टा कसरी पानी खाने, यो अगाडिपट्टि डुङ्गा पार्टिसन गरेर एकपट्टि घाँस एकपट्टि पानी गर्ने के गर्ने यो गर्नुहोस्। मैले यहाँ एक बोतल पानी भइसक्यो, यो गर्ने यति तिर्खा लाग्छ अहिले, हामीलाई जसरी तिर्खा लाग्छ त्यसलाई पनि तिर्खा लाग्छ।
होइन भने एउटा अटोमेटिक वाटर डिङ्गर ल्याएर जोडिदिनुहोस्। पोहोर परारै कार्यक्रम पनि परिक्रमण यहाँ भइसकेको छ, कतिले हामीले प्रयोगमा ल्याउँछौँ, कतिले ल्याउँदैनौँ, त्यो आफ्नो नाममा छ होइन। र दाना खुवाउने भने चाहिँ हामीले दाल भात तरकारी खान्छौँ, त्यो खाँदाखेरि एक महिना चामलको भात खायो भने एक चम्चा दुई चम्चा घिउ खान्छ, धेरै खायो भने एक महिना घिउ खायो भने बिरामी हुन्छ नि। हो, त्यसरी नै दाना पनि धेरै खुवाउने होइन, घाँस र पानी मजाले खान दिने, दाना थोरै पौष्टिक आहार दाना खुवाउने। हामीले सहकारी दाना बनाएर पठाएको छौँ, त्यो महँगो पनि छैन, तपाईँलाई चाहिँ सस्तो पनि छ, त्यो खुवाउनुहोस्। र त्यसमा अन्य अनावश्यक मिसावट केही पनि छैन। मजाले दुध दुहुने, ल्याएर डेरीमा खनाउनु, त्यहाँबाट पैसा लिएर जाने ठाउँ हो यो। हिजो हाम्रो बुवा आमाले गाई भैँसी पाल्दाखेरि न दाना चोकर किन्नुहुन्थ्यो, न पराल किन्नुहुन्थ्यो, आफ्नै बारीको घाँस, आफ्नै घरको मकै, आफ्नै घरको ढुटो खुवाएर दुध दुहुनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, त्यो सबै पैसा आफ्नो हुन्थ्यो र हामीलाई यतिको बनाउनु भएको थियो। आज हामी गाई किन्न भ्याएको छैन, पहिले चोकरको बोरा आउँछ घरमा, ऋण लाग्नु सुरु भइसक्यो। घरको मकै 30 रुपियाँ बेच्छौँ, 53 रुपियाँ हालेर चोकर किनेर लिएर आएर खुवाइरहेछौँ, अनि मलाई घाटा पऱ्यो भनेर भनिरहेछौँ। तपाईँ घाटा पर्ने काम गरेपछि घाटा नपरे के पर्छ त नि? घरमा धान कुट्न लिएर गयो, ढुटो छोडेर आयो, मकै के अरे चामल बोकेर आएको छ। त्यो नगरौँ। जसले दुईवटा तिनवटा गाई भैँसी पाल्नु भएको छ, सकेसम्म आफ्नै बारीको घाँस खुवाउनुहोस्, बारीमा घाँस लगाउनुहोस्, पराल नकिन्नुहोस्। तपाईँ घरमा मकै छ, ढुटो छ, सकेसम्म तपाईँको घरको चिजले खुवाउनुहोस्, डेरीबाट दाना चोकर केही पनि नलैजानुहोस्। त्यहाँ त तपाईँको घरबाटै आफ्नै उत्पादनले खुवाएर सर्लक्क दुध दुहुने लिएर आएर डेरीमा खनाउनु, त्यहाँबाट पैसा लिएर जाने, त्यो पैसाले अर्को कुनै काम गर्नुपर्छ।
हजुर,
त्यो हाम्रो बिजनेस बिजनेस कहिले पनि घाटामा गर्न हुँदैन।
म मन्दिरमा छु दाइ,
के गर्दा घाटा पऱ्यो एनालाइसिस गरौँ न, तपाईँ हामी फेरि बसेर अन्तर्क्रिया गरौँ न, छलफल गरौँ न, जिल्ला सङ्घले गर्ने के कुरा, संस्थाले गर्ने के कुरा, पशु सेवा कार्यालयले के गर्ने, नगरपालिकाले के गर्ने, कसरी प्लसमा जाने भन्ने विषयमा जब तपाईँ काम गर्दै जानुहुन्छ, समस्या आउँदै जान्छ, अनि समस्यालाई हामी हल गर्दै जान्छौँ।
मन्दिरमा यहीँ यो लगाइदिन्छु। एकैछिन यहाँ कार्यक्रम छ दाइ।
तर अहिले हामी होलसेलमा काम गरिरहेछौँ होइन। त्यो भएर हामीलाई अहिले कति सहिलो, उनीहरूले खेटाको पैसा तिर्नु पर्दैन, चोकर बोरा तान्यो, नलिएर आएको नारायणीबाट होइन, त्यो खुवाएर मलाई कति घाटा परिरहेको छ थाहा छैन। घरको मकै लगेर मिलमा पिसेर लिएर आउन अल्छी लाग्छ, त्योभन्दा यतिवटा चोकर बोरा फ्रीमा पाइन्छ, 15 लिटर दुध खुवाउने हिसाब किताब बराबर। यस्तै मात्रै चलिरहेको छौँ हामी अहिलेसम्म होइन। हो, साँच्चीकै तपाईँ हामी चाहिँ चेन्ज हुने हो भने अहिले डाक्टर साहबहरूले सिकाउनुहुन्छ, सिकाएको कुरालाई व्यवहारमा परिवर्तन गरौँ, अनि त्यसपछि भएन भने फेरि के भएन फेरि सोचौँला नि त, सबै एकैचोटि कहाँ हुन्छ त नि होइन। म पनि हिजो 5वटा गाईबाट थालेको थिएँ, आज 50वटा पुगेको छ। 15,000 डेरीबाट बुझ्दा पनि बा क्या गरेँ मैले भने जस्तो लाग्छ। अहिले 5टा लिएर आउँदैन, सामान्य नै लागिरहेको छ। गर्दै जाने हो, आफै हुँदै जान्छ। तपाईँ काम गर्दै जानुहोस्, फल आफै आउँदै जाँदै गर्छ। झार काटेर गाईलाई दियो, त्यसले दुध दिन्छ, बेच्यो, पैसा आउँछ, अर्थ केही पनि गर्नु छैन। यति हो, धेरै धेरै गर्न आवश्यकै छैन। हेर्नुहोस्, त्यो भएर मैले यो पेसालाई, मलाई त अझै मैले अहिले गाई थप्न लागिरहेको छु, गाई थप्ने हो, अझै मजा पुगिरहेको छैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै मजा लागेको पेसा हो होइन। यसमा धेरै पैसा छ, हामी इजिली पैसा कमाउन सक्छौँ। आज राज्यले गाई बाँडिरहेका छ, नहुनेलाई गाई बाँडिरहेका छन्, अब त्यसलाई कसरी पाल्ने त त्यो त आफ्नो कुरा हो, राज्यले लिएर आएर पराल हालिदिनु होइन होला नि त फेरि होइन। त्यो भएर कसरी मैले गर्ने भन्ने कुरा छैन, त्यो हाम्रो कुरा हो होइन। त्यस कारणले अहिले जिल्ला दुग्ध सहकारी सङ्घले पनि हेर्नुहोस्, डेरी उद्योग सञ्चालन गरेका छौँ हामीले होइन। हाम्रो आफ्नै घिउ, नौनी, पनिर, खुवा आफैले उत्पादन गरेर किसान ब्रान्डमा लिएर आएको छौँ। हिजो केही पनि थिएन नि त, गर्दा हुँदो रहेछ नि त। म सङ्घको अध्यक्ष हुन जाँदाखेरि एकजना कर्मचारी थियो, अहिले 21 जना 3 वर्षको अन्तरालमा होइन। हामीले आज आफ्नै गाडी घोडा किनेर हामीले चाहिँ चलाउन थाल्यौँ चितवन जिल्ला दुग्ध सहकारी सङ्घ भनेर हो। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नै दाना, सहकारी दाना तपाईँहरूले प्रयोग गरिरहनु भएको छ, त्यसको नाफा तपाईँहरूलाई नै आउँछ। अहिले हामीले त्यही डेरी उद्योग खोल्दै गर्दाखेरि पनि सेयर खोलेका छौँ, त्यहाँको नाफा तपाईँबाट नै ल्याउने कार्यविधि बनाएर हामीले त्यो अनुसारले काम गर्न लागिराखेका छौँ। तपाईँ हाम्रो दुध लिएर गएका छन्, पैसा तिरेका छैनन्, माग्नलाई फोन गरेर फोन उठाउँदैन, हाम्रा दुध लिएर गएर खान्छन्, हामीसित ठुलो कुरा गर्छन्, हाम्रा खाने अनि हामीसित ठुलो कुरा गरेर हुन्छ। तर हामीसित हाम्रो पैसा तिर्नु पऱ्यो नि। सहकारी संस्था भनेको मैले बुझेको मेरो आफूले पढाइमा चाहिँ के हो भने गरिब तथा मध्यम वर्गको लागि चाहिँ नि एकदम नभई नहुने संस्था हो। आज तपाईँले सामान्य रूपमा हेर्नुहोस्, यो संस्था किन आवश्यक छ? तपाईँको घरमा आधा लिटर दुध भयो भने लिएर आएर खन्याउने ठाउँ छ, तपाईँ घरमा 4 किलो घिराउनु भयो भने बेच्ने ठाउँ कहाँ छ? सहिलो बेच्न सक्नुहुन्छ? खैरेनीको चोकमा लिएर गएर 4 किलो घिराउनु बेच्न सहिलो छ? फलानले भएको घरमा आएर 4 किलो लगेर बेच्छ त्यहाँ भनेर भन्छ, हो कि होइन? दुध लिएर आएर के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। यो संस्था त्यति इम्पोर्टेन्ट छ तपाईँ हाम्रा लागि। त्यही भएर यो संस्थालाई बचाउने दायित्व तपाईँ हामी सबैजनाको, सबैजना मिलेर यसलाई माया गर्नुपर्छ। यसले दिएको कुरा हामीले देखेका छैनौँ, तर धेरै चिज यसले दिएको छ। यो टिमलाई फेरि पनि पशु सेवा कार्यालय र यो टिमलाई धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन प्रमुख अतिथि रोहिणी प्रसाद उप्रेतीज्यूलाई अनुरोध।
धन्यवाद कार्यक्रम प्रस्तोता संस्थाका सचिवज्यू। आज उन्नत गाई भैँसी पालन तालिम ब्लक विकास कार्यक्रम अन्तर्गत हामी यस मन्दिरको यो प्राङ्गणमा उपस्थित भइरहेका छौँ। यो तालिम उद्घाटन कार्यक्रमका सभाध्यक्ष कृषक परोपकार दुग्ध सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय नारायण प्रसाद खनालज्यू, कार्यक्रममा आसन ग्रहण गरेर बसिरहनुभएका जिल्ला पशु शाखाका प्रमुखज्यू, दुग्ध सहकारी जिल्ला अध्यक्षज्यू, पशु शाखा कार्यालयका सबै समादरणीय व्यक्तित्वहरू, खैरेनी नगरपालिका पशु शाखा प्रमुखज्यू, यस संस्थाका सबै पदाधिकारी, लेखा समितिका साथीहरू, सल्लाहकारज्यूहरू र कार्यक्रममा उपस्थित सबै समादरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई खैरनी नगरपालिका वडा नम्बर 2 कार्यालय र समग्र खैरनी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। हार्दिक नमस्कार। सर्वप्रथम म यो उन्नत गाई भैँसी तालिम जुन यति बेला यहाँ सञ्चालन हुँदैछ, यो तालिमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अगाडिका वक्ताजीहरूमा रामेश्वर सरले, किशोर सरले भन्नुभएको जस्तो यो कृषक परोपकार संस्था हामी आफैमा भाग्यमानी सदस्यहरू जस्तो लाग्छ मलाई। वर्तमान समितिका अध्यक्षज्यू अत्यन्तै जुझारु, अत्यन्तै क्रियाशील, सक्रिय र आफ्ना शेयर सदस्यहरूको हितको लागि, प्रवर्धनको लागि, उन्नतिको लागि उहाँ रातो दिन खटेको कुरा जग जाहेर छ। हामीले यो कुरा महसुस गरेको छौँ। एउटा वडावासीको हिसाबले, यसै संस्थाको सदस्यको हिसाबले पनि र समग्र वडाको हिसाबले पनि यो कुरा हामीले अनुभूति गरेका छौँ। नारायण प्रसाद खनालज्यूको जुन टिम छ, त्यो टिमले वास्तवमा यो संस्थालाई आजको समयमा मान्छेहरू यो पेसाबाट वितृष्णा भइरहेको परिप्रेक्ष्यमा यसलाई अझ पनि जोगाएर राख्नको लागि छ। त्यसको लागि वडा कार्यालयको तर्फबाट हामी धेरै धेरै उहाँलाई र उहाँको टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अघि सरहरूले भन्नुभएको जस्तो तालिम यो संस्थाले दिइरहेको छ र दिनु पनि पर्छ। तालिम भन्ने कुरा कहिले पनि सकिँदैन, नयाँ नयाँ प्रविधिहरू पनि आइरहेका हुन्छन् र हाम्रो बिर्सने बानी पनि भइरहेको हुन्छ। काम गर्दै जाँदा पुरानो बानीले हामीलाई फेरि त्यतातिर लान्छ, त्यसलाई फेरि झस्काउनको लागि, रिमाइन्ड गर्नको लागि यस्ता किसिमका तालिमहरू आवश्यकता पर्छ र हामी तालिममा सहभागी पनि भइरहेका छौँ। आफ्नो बलबुताले, आफ्नो क्षमताले भ्याएसम्म हामीले तालिमहरू लिएर त्यसलाई कार्यान्वयन गर्ने हाम्रो प्रयास पनि जारी छ। एउटा कुरा चाहिँ मैले जोड्न चाहन्छु, हुन त जनप्रतिनिधि हो म, तर एकदमै तल्लोको, खासै त्यस्तो नीति नियममै बसेर चाहिँ परिवर्तन गर्न सक्ने क्षमता हामीमा हुँदैन। तर यो ठाउँबाट, यो स्टेजबाट भन्नै पर्छ, वास्तवमा प्रयासहरू हुँदै गर्दा भन्नुपर्ने चाहिँ के हो भने, के किसानको हक हितमा हाम्रो यो राज्य छ त आजको मितिमा? किन मानिसहरू वितृष्णा भएर यो पेसालाई छोड्न चाहन्छन् त? किसान पेसाबाट कोही पनि सन्तुष्ट छैन, चाहे पशुपालन होस्, चाहे दुग्ध पालनको कुराहरू होस्, चाहे मासुजन्य पदार्थहरूको उत्पादन होस्, चाहे अन्नबाली, तरकारी, फलफुल, कुनै पनि कुरामा हामी सन्तुष्ट भएर एकदमै आत्मगौरवको साथ यो व्यवसाय गरौँ भन्ने छँदै छैन। हामीले उत्पादन गरेको सामानको मूल्य अर्कोले तोकिदिन्छ। जबसम्म यसको अन्त्य हुँदैन, हामीले उत्पादन गरेको सामानको मूल्य तोक्ने अधिकार, बिल मैले काट्ने अधिकार जबसम्म यो राज्यमा यो स्थापना हुँदैन, यस्ता हविगतहरू अझ बढ्दै जान्छन्। तर हजुरहरूलाई धन्यवाद दिन चाहन्छु म, आजसम्म यस्तो सुक्खा भूमिमा लदरी, चैनपुर, टुङ्गारा, गोडसर भनेको यो खेती गर्ने ठाउँै होइन। यो वास्तवमा यस्तो ठाउँमा पनि यहाँहरूले आजको मितिसम्म गाई पालिदिनु भएको छ, खेतीपाती गर्नुभएको छ र जसले पाल्नु हुँदैन, जसले खेती गर्नु उहाँलाई पालिदिनु भएको छ। हजुरको त्यो पसिनाको लागि, त्यो रगतको लागि, त्यो योगदानको लागि, त्यो समर्पणको लागि पनि म धेरै धेरै हार्दिक धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। यहाँहरू धरतीपुत्र हुनुहुन्छ। किसान भनेको धरतीपुत्र महान हो, भगवान हो। तर वितृष्णाको खोलमा चाहिँ किसानहरू अलि परिरहेको अवस्थामा ब्लक विकास कार्यक्रम गरेर, ब्लक विकास कार्यक्रम भनेको यो उन्नत गाई भैँसीकै लागि यसलाई चाहिँ स्थापित गर्ने। हामी सबैले आफ्नो गोठमा गाई भैँसी पालौँ, 4-5 वटा व्यावसायिक रूपमा पालौँ र दुध उत्पादन गरेर, दुग्धजन्य पदार्थ उत्पादन गरेर अरूलाई पालौँ भनेर यो किसिमका ब्लकहरूको स्थापना भएका हुन्छन्। र त्यसको लागि आज हेर्नुहोस् 40 लाख रुपियाँ हाम्रो यो भेगमा चाहिँ आउँदैछ। त्यो 40 लाख रुपियाँले हामी कसैले काउम्याट वितरण गर्दैछौँ, कसैले चारपत्र वितरण गर्दैछौँ, कसैको गोठ मर्मत त्यसको चाहिँ रिनोभेसन गर्दैछौँ भन्ने अन्य आवश्यक चिजहरू पनि व्यवस्थापन गर्दैछौँ। त्यो भनेको संस्थाले आफ्नो बलबुताले आफ्नो क्षमताले गर्न खोजेको एक्स्ट्रा काम हो। त्यो नगरिदिने हो भने आज सबै जिरो भइसक्थ्यो हुन्थ्यो होला, यस्तो किसिमको कार्यक्रमहरू नगरिदिने हो भने। त्यसको लागि हाम्रो खैरेनी नगरपालिकाबाट पनि सहयोग भएको छ। कसरी सहयोग भयो भन्दाखेरि यो योजना पशु शाखाले हाम्रो कृषक परोपकार दुग्ध सहकारी संस्था लिमिटेडलाई जोड्ने एउटा पुलको काम गरिदिनु भयो। त्यो बजेट आएको छ। यो संस्थालाई इम्पोर्टेन्स देखेर, यहाँको अध्यक्ष, यहाँको समितिको एउटा उदाहरणीय कर्म देखेर जोड्नुपर्छ भनेर सरहरू अत्यन्तै ढङ्गले यहाँ लाग्नुभयो। नगरपालिकाले पनि यसलाई एप्रुभ गर्यो र यसरी यो कार्यक्रम यहाँ आएको छ। एउटा साझेदारी रूपमा चाहिँ यो कार्यक्रम हुन गइरहेको छ। 40 लाख रुपियाँ हाम्रो यो भेगमा भित्रनु भनेको ठुलो कुरो हो। तर यो पुरै हामीलाई यथेष्ट हामीलाई अब भयो यही नै होइन। म त चाहन्छु काहीँ फोर्सै लाउनु नपरोस्, नीति अनुसार सिस्टम अनुसार आउनुपर्ने कुराहरू अटोमेटिक रूपमा आओस् र किसानहरूलाई चाहिँ अपलिफ्ट गर्ने काम राज्यको स्तरबाटै होस् र समग्रमा हाम्रो कुल ग्राहस्थ्य उत्पादनको लागि जिडिपी बढाउनको लागि हाम्रो सबैको एकमुष्ट योगदान होस् भन्ने भाव प्रकट गर्दै यो तालिममा यहाँले धेरै कुरा सिक्नुहुन्छ, भोलि पनि सिक्नुहुन्छ, आज पनि सिक्नुहुन्छ। यो सिक्ने भन्ने काम निरन्तर निरन्तर रूपमा चलिरहन्छ भन्ने एउटा भाव प्रकट गर्दै मेरो आफ्नो बाणीलाई यहाँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्ते।
अब यो औपचारिक कार्यक्रमलाई समापन गर्दै अब तालिम तिर अगाडि बढ्नको लागि यस मञ्चलाई हाम्रा पशु सेवा भरतपुरका प्रमुख प्रभात नेउपानेजीलाई मञ्च सुम्पिन चाहन्छु।
सर्वप्रथम अब यस कार्यक्रमका चाहिँ प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण कृषकज्यूहरू, आज हामी चाहिँ यो उन्नत गाई भैँसी ब्लक तालिममा हामी छौँ। र आजको यस कार्यक्रम गर्ने सिलसिलामा चाहिँ गर्दा चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने हामी धेरै सरकारवाला संस्थाहरूसँगै बसेर हामीले यो कार्यक्रम गर्न पाएका छौँ। जस्तो भन्नुभयो चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ पनि हामीसँगै छ। हामी विगतमा देख्न सक्छौँ दुधको मा चाहिँ हामीले चाहिँ दुधमा चाहिँ उचित मूल्य नपाएर बिक्री नभएर हामीलाई समस्याहरू भइरहेको थियो। त्यो बेलामा पनि सहकारी सङ्घले चाहिँ धेरै आन्दोलन कार्यक्रमहरूदेखि लिएर सहकारीहरूलाई कोअर्डिनेसन गर्ने कामहरूदेखि लिएर संस्थाको गर्ने काम गरेको छ भने हाल आज आफै अब चाहिँ दुध चाहिँ आफै प्रशोधन गर्ने र किसानको दुध चाहिँ उपभोक्ताको ओठमा पुर्याउने एउटा चाहिँ अभिवार्य पनि अब अहिले चाहिँ चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले चाहिँ उठाएर आफै उद्योग सञ्चालन गर्ने क्रममा गइसकेको छ। यो हामीलाई यो खुसीको क्षण पनि हो र यो अन्तर्गत चाहिँ विभिन्न कामहरू भइरहेका छन्। त्यसमा पशु सेवा कार्यालयले पनि अब चाहिँ सँगै बसेर कामहरू गरिरहेका छौँ। यो सर्वप्रथम यो कार्यक्रम गर्नुको सिलसिलामा सबभन्दा कार्यक्रम कसरी आयो भन्ने सिलसिला पनि अब महत्त्वपूर्ण छ, किनभने यो ब्लक विकास कार्यक्रम चाहिँ आउनुमा सबभन्दा धेरै धेरै जस श्रेय भनेको चाहिँ यस खैरेनी नगरपालिकाका मेयर साहब, त्यस्तै वडा अध्यक्षज्यूको चाहिँ प्रमुख हात छ हैन। यसमा उहाँकै भिजनमा, मेयर साहेब र वडा अध्यक्षज्यूकै भिजनमा चाहिँ यो कार्यक्रम चाहिँ यो खैरेनी नगरपालिकामै हुनुपर्छ र यो ठाउँमै हुनुपर्छ भनेर चाहिँ छनौट गरिएको हो। र उहाँकै एउटा चाहिँ हुडुटी यो काम गर्नुपर्छ, किसानलाई चाहिँ माया गर्ने एउटा चाहिँ उहाँको जुन भावना छ नि, त्यो भावनालाई चाहिँ हामीलाई साथ दिन सहयोग गर्नलाई चाहिँ हामीले यो कार्यक्रम गरिदिएको। हामी बस यो कार्यक्रम सञ्चालन गर्न मात्र सहयोग गरिदिएको।
हामीले चाहिँ थोरै हामीले चाहिँ एमाउन्ट चाहिँ हामीले दिएका छौँ, आर्थिक सहयोग गरेका छौँ भने यो कार्यक्रम सञ्चालन गर्न, व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गरिदिउँ भन्नु भएकोमा चाहिँ अब चाहिँ कृषक परोपकार दुध उत्पादक सहकारी संस्थाको चाहिँ हाम्रो टिमले चाहिँ उहाँले धेरै काम गर्नुभएको छ हैन। यो पैसा आउनुमा मात्रै ठुलो कुरो होइन, बजेट आउनु, कार्यक्रम पर्नुमा ठुलो कुरो होइन, त्यसलाई सफल रूपमा सञ्चालन गर्नु कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई छोटो समय थियो, थोरै सानो अवधिमा चाहिँ हामीले काम सम्पन्न गर्नुपर्ने यो आर्थिक अवस्थाको बेलामा, अहिलेको बेलामा पनि यो ट्रान्जिसन पिरियड पनि पऱ्यो, केही समय चाहिँ बजेटहरू सिलिङ रोकिने, अनि त्यसपछि बजेट पनि अलिक ढिलो आउने, त्यो बेलामा थोरै समय हुँदा पनि अब चाहिँ हामी यो कार्यक्रम सम्पन्न गर्छौँ, हामी यसलाई चाहिँ सफल बनाउँछौँ, यसलाई चाहिँ नमुना काम बनाउँछौँ भनेर चाहिँ यो परोपकार सहकारी संस्थाको चाहिँ टिमले लाग्नुभएको छ, अध्यक्षज्यू पनि लाग्नुभएको छ। उहाँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो उहाँलाई हामीले चाहिँ थोरै समय सम्झौता गरिसकेपछि उहाँले चाहिँ धेरै काम जस्तो भनेपछि काउम्याटदेखि लिएर सबै सामानहरू चाहिँ खरिद गर्ने काम, बोर्डको निर्माण गर्ने कामहरूदेखि लिएर चाहिँ डकुमेन्टेसन कामहरू धेरै कामहरू गरिसक्नु भएको छ। त्यस्तै गरेर आगामी वर्षमा पनि यो वर्ष यो कार्यक्रम निरन्तर रूपमा आउँछ, अर्को वर्ष पनि यो कार्यक्रम आउँछ। यो कार्यक्रममा यो जो किसानहरू यो वर्ष चाहिँ समेटिनु भएन, अर्को वर्ष अवश्य समेटिनुहुन्छ। त्यसले गर्दा चाहिँ धेरै किसानहरू चाहिँ लाभान्वित हुनुहुन्छ भन्ने विश्वास लिन चाहन्छौँ। र यो कार्यक्रम गर्नलाई चाहिँ अब पशुसेवा शाखा, खैरेनी नगरपालिका पशुसेवा शाखाबाट डाक्टर साहबहरूले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र त्यसपछि चाहिँ अब चाहिँ सबैलाई यो कार्यक्रम धन्यवाद दिने चाहिँ होइन, अब आफ्नो चाहिँ अब यो अनौपचारिक क्लासहरू, सेसनको कामहरू चाहिँ म चाहिँ सुरुवात गर्न चाहन्छु। हस्त, धन्यवाद।